दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदाझैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भुन्टी र भूपेन्द्र सहर गएपछि अहिले बालकुमारीको घरमा बिजोग भएको छ। भूमिकाले अहिले भुन्टी गएपछि घरको कामहरू गर्नु परेको छ भने अब भूमिका पनि घरको खाना पकाउने, झाडु लगाउने कामदेखि वाक्क भएर अब सहर जान्छु भनेर उनले बालकुमारीलाई भनेकी छिन्। बालकुमारीले भूमिकालाई सहर जान दिइरहेकी छैनन्। दर्शकवृन्द, सहर हिँडेका भुन्टी र उनको श्रीमान भूपेन्द्र भने खाजा खानको लागि एकान्त ठाउँमा केही छिन बसेका हुन्छन्। सुनसान ठाउँमा बसेर भुन्टी र भूपेन्द्र घरबाट लिएर आएको खाजा खाँदै बसेका हुन्छन्। त्यतिकैमा भूपेन्द्रले आफ्नो भाइ भीमलाई उसले पनि खाजा खान्छ होला, ऊ पनि त सहर नै जाँदैछ भनेर उनले फोन लगाएका हुन्छन्। फोन लगाएर बोलाउन खोज्दाखेरि उनको भाइले आफूले घरबाट खाजा खाएरै आएको भनेर उनी आउन मानिरहेका हुँदैनन्। दर्शकवृन्द, खाजा खाएर दुवैजना सहरतर्फ लागेका हुन्छन्। तर अचानक बीच बाटोमा ढुङ्गा नै ढुङ्गा देखेपछि भूपेन्द्रले गाडी रोकेर ती ढुङ्गाहरू पन्छाउनतिर लागेका हुन्छन्। बिचारे भुन्टी निकै राति भएको देखेपछि उनी अलिक डराएकी हुन्छिन्। भूपेन्द्रले यता ढुङ्गाहरू पन्छाउँदै गर्दाखेरि एक्कासी दुईजना मास्क लगाएको मान्छे आएर भूपेन्द्रलाई लौरोले हानेर लडाइदिएका छन्। दर्शकवृन्द, भुन्टीले यो देखेपछि उनी चिच्याएकी छिन्। यत्तिकैमा भुन्टी भाग पनि सकिएको छ। भूपेन्द्र र भुन्टीलाई बीच बाटोमा यसरी आक्रमण गर्ने को होला त? यो भने थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।